दर्शकवृन्द जयश्रीकृष्ण, प्रणाम, राधे राधे। दर्शकवृन्द, यसपालीको हाेली ग्रहणको अवधिमा पर्नेछ अथवा हाेली र ग्रहण सँगसँगै परेको छ। यहाँहरूलाई म यसको बारेमा केही कुराहरू जानकारी दिन चाहन्छु कि यसपालि हाेली खेल्ने कि नखेल्ने। भयङ्कर खतरा हाेली छ, राम्रो छ कुरा बुझ्नुपर्ने छ। यसपालि मैले यहाँहरूलाई के भन्छु भन्दा 18 गते सोमबारको दिन बेलुकाको 5:46 बल्ल पूर्णिमा सुरु हुन्छ, बुझ्नु है। त्यो दिन पूर्णिमा व्रत गर्नेहरूको लागि पूर्णिमा व्रत गर्न मिल्यो र यो चाहिँ होलिका दहनको लागि यसपालि बहुत अप्ठ्यारो छ समय। होलिका दहनको शास्त्रीय विधि पद्धति अथवा ज्योतिषीय सिद्धान्त अनुसार पूर्णिमा तिथि पर्नुपर्छ, भद्रा नभएको बेला हुनुपर्छ र प्रदोष काल हुनुपर्छ भन्ने छ। अब प्रदोष कालमा भद्रा छ। भद्रा भनेको त्यो दिनमा रातिको अथवा राति भनेको भोलिपल्ट बिहान 19 गतेको बिहानको 5:20सम्म त भद्रा नै छ। अब भोलिपल्ट बिहानको 5:20मा भद्रा पछि होलिका दहन गर्नु भनेर नेपाल पञ्चाङ्ग निर्णायक समितिले कसरी लेख्नुभयो? अब किनकि होलिका दहन भोलिपल्ट बिहान 5 बजी उठेर कसले गर्न सक्ने हो है? समयले व्यवहारले पनि बहुत अप्ठ्यारो खालको समय यसपालि छ। भद्रान्तमा बल्ल गर्नुपर्छ, किनकि भद्रामा होलिका दहन हुँदैन। भद्रा भनेको अशुभ समय मानिन्छ। पूर्णिमा तिथि पनि हुनुपर्छ, भद्राको दोष नहुनुपर्छ, प्रदोषकाल हुनुपर्छ भनेको छ। ज्योतिषीय सिद्धान्तलाई समातेर मैले भन्दैछु, शास्त्रीय प्रमाण अनुसार मैले यहाँहरूलाई भन्दैछु। यसपालि हाेली खेल्नुभन्दा नखेल्न बेस छ। तर हाेली खेल्ने हो भने जुन 19 गते मङ्गलबार हाम्रो पात्रोहरूमा तराईमा हाेली अथवा फागु पूर्णिमा भन्ने दुइटै होलीको लागि खेल्नको लागि जुन लेखियो, के सुतककालमा हाेली खेल्न हुन्छ? यो के को आधारमा लेखियो? ग्रहण लाग्ने दिनमा ग्रहणको सुतककालमा हाेली खेल्नु भनेर कहाँ छ होला? कृपया यो खोइ त्रुटि हो कि के हो? यो चाहिँ शास्त्रकारहरूले केही हेरेरै जानेरै पक्कै लेख्नुभयो, किनकि सुतककालमा, ग्रहणको सुतककालमा हाेली खेल्न पाइँदैन, खेल्न मिल्दैन, शास्त्रले वर्जित गरेको छ। सामान्य कुरा मनुस्मृतिमा सुतके च न कर्तव्यम देवकर्म कदाचन, यो हाेली भनेको देवकर्म शुभ कर्ममा पर्छ। अनि सुतके मृतके वापी नकुर्यात माङ्गलिकम क्वचित धर्मसिन्धुले पनि भन्छ। निर्णय सिन्धुले ग्रहणे च विवाहादि सर्वम कर्म विवर्जये, सबै शुभ कार्य जति ग्रहणमा वर्जित छ भनेर निर्णय सिन्धुले पनि भन्छ। अरू शास्त्रीय प्रमाणहरू अब हजुरलाई जस्तै ज्योतिष शास्त्रको प्रमाणमा जानु पर्यो भने मुहूर्त चिन्तामणिले पनि ग्रहणे च शुभम कर्म नकुर्यात कदाचन भन्यो मुहूर्त चिन्तामणिले। कालामृत भन्ने ग्रन्थमा ग्रहणे विवाहादि मङ्गलम सर्वथा वर्ज्यम भने विवाह आदि गरेका मङ्गल कार्यहरू सर्वथा वर्जित छ, कालामृतमा पनि लेख्यो। बृहत संहिता जुन वराहमिहिरले लेख्नुभएको ज्योतिषको अत्यन्तै यो चाहिँ ठुलो ग्रन्थ मानिन्छ र ग्रहण अध्यायमा त्यसमा ग्रहण अध्याय पुरै ग्रहणको बारेमा विस्तृत विवरणहरू देखिएको छ। ग्रहण अध्यायमा ग्रहणकालमा शुद्धाचार, जप, दान, मन्त्र गर्ने अथवा त्यो चाहिँ त्यस्तो चाहिँ शुभ कार्यहरू गर्ने कर्म चाहिँ त्याग्नुपर्छ, अथवा यो चाहिँ ग्रहणकालमा शुद्धाचार, जप, दान मात्र गर्ने, अन्य कर्म चाहिँ त्याग्नु भनेको छ। भनेको अन्य शुभ कर्म चाहिँ त्याग्नु, दान गर्न मिल्छ, जप गर्न मिल्छ, मैले पहिलाको भिडियोमा पनि भने साधना, ध्यान, तपस्या गर्न मिल्यो, तर कुनै पनि अन्य कार्यहरू शुभ कार्यहरू गर्न मिलेन। जुन होलिका दहनको कुरा आयो, हाेली खेल्ने कुरा आयो, रङको उत्सव हो यो, अनि यो उत्सव मनाउनु भनेर कतै पनि भनेको छैन। ग्रहणकाल अशुभ हो, दुष्प्रभावकारी सुतकवान मानिन्छ, सुतककाल एकदमै दुष्प्रभावकारी मानिन्छ। यो हाेली खेल्ने भन्ने 19 गते कसरी लेख्यो, मैले स्पष्ट यो सम्बन्धित निकायले सुन्नुभयो भने अलिकति स्पष्ट पारिदिनुपर्छ। यो ज्योतिष शास्त्रको थिम अनुसार छैन यहाँनिर शुभ समय। यदि हाेली खेल्ने हो, शुभ समय चाहियो, हाेली खेल्ने नै हो भने चाहिँ 19 गते खेल्न मिल्दैन। 20 गते बुधबारको दिनमा मजाले हाेली मनाउनु होला सबैजनाले। 19 गते ग्रहणमा हाेली नखेल्नु होला। यो मेरो यहाँहरूलाई मेरो आफ्नो व्यक्तिगत र शास्त्रीय प्रमाणहरूलाई मैले केलाएर हेर्दाखेरि पञ्चायत निर्णायक समितिले लेखेको पात्रमा पनि केही न केही प्रमाण भएरै लेख्नुभयो होला, तर जतिसुकै प्रमाण भए पनि मेरो मनले मानेन सुतककालमा, ग्रहणको सुतककालमा हाेली हुँदैन र ग्रहणमा पनि हुँदैन। बेलुका ग्रहण लाग्दैछ, मैले यहाँहरूलाई अघिल्लो भिडियोमा ग्रहणको सम्पूर्ण कुराहरू भनी, बिहान 6:03बाटै 12 घन्टाको सुतक लाग्छ र चन्द्रग्रहण भएको हुनाले 9 घन्टा सुतककाल बार्ने शास्त्रीय नियम छ, त्यसमा 9:03बाट त सुतकै लाग्छ। अनि बिहानको 5 बजीतिर होलिका दहन गर्नु भनेर लेखिएको छ भद्रान्तमा। भनेको यो चाहिँ समयको तालमेल ठिक छैन र चन्द्रमा बेलुका 6:03मा उदय हुन्छ, हामी ग्रहण नै दृष्टि गर्नेछौँ र बेलुका 7:02मा ग्रहण बल्ल बल्ल सकिन्छ। त्यसबेला राति हाेली खेल्ने कुरो हुँदैन र यो ग्रहण सकिने बित्तिकै तत्पश्चात स्नान दान गर्ने बेलामा पनि हाेली खेलिँदैन अनि र भोलिपल्ट हाेली खेल्न मिल्छ। यहाँहरूले अब 20 गते बुधबारको दिनमा चाहिँ मजाले हाेली पर्व मनाउनु भयो भने त्यो चाहिँ शास्त्र सम्मत पनि हुन्छ र त्यो चाहिँ अशुभ पनि हुँदैन। मुहूर्त शास्त्रमा चाहिँ दोषयुक्ते मुहूर्ते न कर्म आरभेत भनेको हुन्छ। दोष भएको मुहूर्तमा चाहिँ कर्महरू नगर्नु भनेको हुन्छ। फेरि 19 गतेको जुन हाेली लेखेको दिन कति नराम्रो छ भने नि योग पनि कालयोग परेको छ, यहाँले हेर्न सक्नुहुन्छ। मङ्गलबारको दिन परेको छ, कालयोग परेको छ। अब यो दिनमा ग्रहणको सुतककालमा हाेली खेल्नु कसरी? त्यस कारणले गर्दाखेरि यहाँहरूले जान्नुभयो भनेदेखि 20 गते हाेली खेल्नुपर्छ, 19 गते ग्रहण मनाउनु होला, राम्रोसँग बाहिर ननिस्किनु, ग्रहणको नियमहरू आचरणहरू फलो गर्नु होला, किनकि ग्रहण भयङ्कर खतरा छ यसपालि। यो जुन होलीको पर्वमा लाग्दैछ ग्रहण, हाेली विशेष शुभ समय हो, त्यो विशेष शुभ समयलाई ग्रहणको माध्यमले नष्ट गरेको छ र यसले राष्ट्रभरि, जनताभरि र विश्व ब्रह्माण्डमा जहाँ जहाँ यो चाहिँ ग्रहणको प्रभाव पर्नेछ ती ती तत्तत् स्थानहरूमा केही समयको लागि एकदमै नराम्रो पनि हुन सक्छ। यो नराम्रो खालको समय यसले सङ्केत गरिरहेको छ। त्यस कारणले गर्दा यहाँलाई अलिकति सावधान भएर हाेली पर्व मनाउनु हुनको लागि पनि अग्रिम शुभकामना सहित ह्याप्पी हाेली भन्दै हाेली पर्वको शुभकामना 20 गते हाेली मनाउनको लागि मैले सुझाव दिँदैछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार, कृतज्ञता प्रकट गर्दछु र यो जन जन समक्ष पुर्याउनु होला, यो चाहिँ शेयर गर्नुहोला, धेरैभन्दा धेरै आफन्त इष्टमित्र सबै समक्ष पुर्याउनु होला। जयश्रीकृष्ण, प्रणाम, राधे राधे।